हेर्नुहोस् त, यति मजाले लिची फलेको छ। यति एउटा ठुलो बोटोमा यति मजाले लिची फलेको हेर्नुहोस्। सायद यो लिची फलेको देख्दा त एकदम मनै आनन्द हुने। हेर्नु त कति कति दामी तरिकाले फलेको यो।
किन पाइन्छ नि भयो? किन पाइन्छ नि भयो?
हो,
बाबा
हाम्रो सिधो पट्टाबाट
किन पाइन्छ
पाइन्छ
किन पाउँछ?
पाइन्छ ल।
ढुङ्गा हान्दाखेरि रातभरि आएर ढुङ्गा हान्छ। दिन अहिलेसम्म 5-10 पटक आयो आज शनिबार।
ओके
झटेर अन्य जाने यहाँ आएर यिनीहरूको बानी है बा।
भिडियो
यस्तो मजाले आँप फलेको छ। ए लिची, सरी लिची फलेको छ यति मजाले यो गाडीको।
गाँठ हो त्यस्तो कि अब
यसरी खाइए यहाँको लिची पहिला।
टिप्नलाई गाडी लिएर जानुभएको
कति वर्ष भयो होला यो बुटो?
यो त धेरै वर्ष भयो, कम्तीमा नि 9-10 वर्ष त भयो।
लक्कै के है।
कस्तो मजाले फलेको क्या लिची।
एउटा दुइटा फाल्नु न खाने यार, उता केलाउँदै खाना रे।
एक किलो लैजाउँ हो, एक एक किलो लैजाउँ कि।
अझ कसरी दिन्छ नि हेर्नु। ए बा गेडा गेडा हालिदिनु, गेडा गेडा।
गेडा गेडा त हुन्न भाइ। अझ तपाईँले मिठो खाने हो भने 7 दिनपछि 10 दिनपछि आउनु, यो त हामी बसी नसक्नु भएर केटकेटी लखट्न नसकेर काँचो भए पनि टिप्दिउँ भनेर टिप्नु लागेको।
अझ मिठो हुन्छ होइन? कति वर्ष पुरानो भयो यो बुटो?
यो बुटो यो 70 वर्ष भयो।
70 वर्ष भयो है?
के 13 सालमा सारेको,
13 सालमा सार्नुको?
2013।
ए 13।
जोडेर नि फाल्नु त
एकदम लिची एकदम ठुलो बुटो रहेको छ यो।
यही बुढा त
हेर्नुहोस् यति मजाले फलेको छ यो। फल्न पनि यस्तो झुप्पै तरिकाले फलेको छ।
पुरानो मान्छे हुने नि त यही बुढा त।
पुरानो बुटो, लिचीको सबैभन्दा पुरानो बुटो रहेछ।
कैँचीले काट्नु नि भाइ,
ठ्याक्कै हामी
चुट्टो चुट्टो काट्नु कैँचीले, हाम्रो अन्त कैँचीले काटेर खाइयो
होइन दाइ आउँछन्,
हँ
दाइ आउँछन् अनि काटिदिने।
त्यहाँनिर कि त्यहाँनिर चुट्टो चुट्टो कैँचीले चट्ट चट्ट खाएको हुन्छ।
कति किलोसम्म फल्छ भाइ यो
हजुर
भन्नाले अन्दाज क्या?
कति फल्छ?
ए यहाँ त झुप्पै झुप्पा हुन्छ त अनि त्यहाँबाट वर्षको एकचोटि त मजाले झुप्पै झुप्पा हुन्छ।